ल, सबैजना रेडी हुनुहुन्छ भने मैले सुरु गरेँ है त। क्वेसन नम्बर 1 को प्रश्न कमेन्ट गर्नु होला है तपाईँहरूले। क्वेसन नम्बर 1 को प्रश्नको सही अप्सन कमेन्ट गर्नुहोस्। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 1 मा रहेको छ। यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल, मैले यहाँ हाइलाइट गरेको प्रश्नको आन्सर मात्र कमेन्ट गर्नुहोस् है त। जुन प्रश्नलाई हाइलाइट गरेको छु त्यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। प्राइम मिसन अन्तर्गत रहेर आज मोडल सेट 13 को फिडब्याक परीक्षा पनि तपाईँहरूले दिइसक्नु भएको छ र त्यसैको फिडब्याकमा है। ल, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो त? बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्ने प्रश्न अन्तर्गत रहेर तपाईँहरूले आन्सर दिनुहोला। यसको सही अप्सन चाहिँ के हो त? गेनिमेड रहेको छ है। गेनिमेड यसको सही अप्सन गेनिमेड बृहस्पतिको सबैभन्दा ठुलो ग्रह रहेको छ है। ल, म कन्टिन्यू प्रश्न उत्तरबाट नै अगाडि बढेँ। र क्वेसन नम्बर 2 को प्रश्न, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 2, ल सबैजनाले कमेन्ट फटाफट गर्नुहोस्। क्वेसन नम्बर 2 को सही अप्सन। क्वेसन नम्बर 2 को आन्सर धेरैजनाले युरोप पनि भन्नुभएको छ र तपाईँहरूले चाहिँ के भन्नुभएको त यसो मिलेन त, धेरैजनाको मिलेन त, किन हो? धेरैजनाले युरोप युरोप भन्नुभएको, युरोप नै हो त? युरोपै पक्कै हो? भूपरिवेष्टित राष्ट्र नभएको के अरे भयो कि नभएको हेर्नुहोस् है, भएको कि नभएको भनेको छ, नभएको भनेको छ नि। यसको चाहिँ उत्तर अमेरिका है, यसको सही अप्सन उत्तर अमेरिका रहेको छ। क्वेसन नम्बर 2 को प्रश्न। ल, क्वेसन नम्बर 3 अन्तर्गत रहेर क्वेसन नम्बर 3 को प्रश्न, कुन रेखालाई आधार माने अन्तर्राष्ट्रिय समय रेखा निर्धारण गरेको छ? क्वेसन नम्बर 3 को प्रश्न, उत्तर अमेरिका भूपरिवेष्टित राष्ट्र नभएको कुन रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ? क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न है साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा जसलाई अन्तर्राष्ट्रिय समय रेखा निर्धारण गरेको होइन, अन्तर्राष्ट्रिय समय निर्धारण गरेको रेखा भनेको चाहिँ प्रधान मध्याह्न रेखालाई जसलाई हामी प्राइम मेरिडियन भनेर भनिन्छ, जुन चाहिँ 0 डिग्री देशान्तर होइन, 0 डिग्री देशान्तरमा रहेको अन्तर्राष्ट्रिय समय रेखा पनि भनिने कुन हो त? प्रधान मध्याह्न रेखा, ठिक छ। लन्डनको ग्रिनविच भन्ने ठाउँमा रहेको छ भनेर पढ्नु भएको होला। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। आज यतातिर लाइट छैन साथीहरू, त्यही भएर मैले तपाईँलाई यो पिडिएफबाट नै कन्टिन्यू गरिरहेको छु, बत्ती छैन त्यही भएर है त। क्वेसन नम्बर 4 को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? क्वेसन नम्बर 4, हाम्रो फेसबुक पेज हिमालय एकाडेमी र विभिन्न फेसबुक पेजबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, लाइभमा जोडिनुभएका र स्पेसल क्लासमा जोडिनुभएका सबैलाई हार्दिक स्वागत। र तपाईँहरू सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोस् सबैजना साथीहरूले। क्वेसन नम्बर 4 को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भनेको छ। यहाँनिर साथीहरूले मधेस मधेस भन्नुभएको छ, मधेस पक्कै हो त? मधेस कि कोशी? केही साथीहरूले मधेस भन्नुभएको छ, धेरैजना साथीहरूले चाहिँ कोशी पनि भन्नुभएको छ। ल कुन एन्सर कमेन्ट गर्नुहोस् त। ल comment correct answer 100% sir भनेर कमेन्ट गर्नु पर्यो, डाउट गरेर चाहिँ होइन, यो हो कि वो हो कि यो हो कि हो भनेर चाहिँ होइन साथीहरू है त। ल यो प्रश्नको आन्सर सही अप्सन रहेको छ कोशीमा रहेका छन् साथीहरू है।
कोशीमा सबैभन्दा धेरै के यसमा चाहिँ कतिवटा छन् भने 137वटा छन्। यसमा कतिवटा छन् त? 137वटा, 137वटा छन् भने मधेसमा चाहिँ 136वटा छन्। 136वटा, 136वटा मधेसमा है, कोशीमा चाहिँ 137। अनि सबैभन्दा कम कुनमा थाहा छ? सबैभन्दा कम कुनमा छ भने सबैभन्दा कम कुनमा कर्णालीमा। सबैभन्दा कम भएको चाहिँ कर्णाली प्रदेश है। मात्र कर्णाली प्रदेशमा कतिवटा छन् त? कतिवटा छन्? 25वटा, सरी 79वटा है, जम्मा 79वटा। त्यसपछि गण्डकीमा, त्यसपछि सुदूरपश्चिम, अनि सबैभन्दा बढी कसमा रहेछ त? कोशी प्रदेशमा रहेछ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 मा रहेको छ, सप्तकोशी नदीको विद्युत क्षमता कति मेगावाट रहेको छ? क्वेसन नम्बर 5 को प्रश्न, सप्तकोशी नदी। जम्मा स्थानीय तह कति? जम्मा स्थानीय तह कति भन्नुहोस् त? यहाँ साथीले लेख्नु भएको छ जम्मा स्थानीय तह कति भन्नुभएको छ? 753 हो, 753 है। जम्मा स्थानीय तह 753, अनि जम्मा वडा सङ्ख्या 6743, गाउँपालिका 460, नगरपालिका 276, उपमहानगरपालिका 11 र महानगरपालिका 6वटा रहेका छन्। र क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर, सप्तकोशी नदीको विद्युत क्षमता कति मेगावाट रहेको छ? यसको सही अप्सन कुन रहेको छ त साथीहरू भन्नुहोस् त ल। यसको सप्तकोशीको भनेपछि 22,000 है, 22,000। सप्तकोशीको कति त? 22,000 रहेको छ। अनि 21,000 कसको थाहा छ? 21,000 मेगावाट कसको? यो चाहिँ गण्डकीको। 21,000 चाहिँ गण्डकीको, यो चाहिँ गण्डकी है, गण्डकीको। अनि 33,000 मेगावाट भनेको यो के हो त? 33,000 मेगावाट भनेको ल भन्नुहोस् त। सप्तकोशीको विद्युत क्षमता चाहिँ सप्तकोशीको हो र कर्णालीको? कर्णाली सोध्छ है यो प्रायः यता लुम्बिनी के अरे उसमा लोकसेवामा धेरै सोध्छ, आयोगमा पनि सोधिन सक्छ। ल यो चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 6 को प्रश्न, नेपालमा क्यालेन्डर प्रकाशनको थालनी कस पालामा भएको थियो? कसको पालामा भएको हो? क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला फटाफट साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। प्रावि मिसनको यो नमुना सेटलाई सबैजना साथीहरूले कमेन्ट गर्दै अगाडि बढ्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। सम्पूर्ण साथीहरू जतिजना हाम्रो स्पेसल क्लासमा जोडिनुभएका, फेसबुक पेजमा जोडिनुभएका सबैजनालाई हार्दिक स्वागत। र क्वेसन नम्बर 6 को प्रश्नको आन्सर साथीहरूले मिलाउने कोसिस गर्नुभयो, तर के साथीहरूले बिगार्नु भएको छ। नेपालमा क्यालेन्डरको सुरुवात गर्ने देश भनेको इजिप्ट हो। इजिप्टबाट होइन, इजिप्टबाट क्यालेन्डरको सुरुवात भएको हो। तर नेपालमा कसको पालादेखि चाहिँ क्यालेन्डरको प्रकाशन भएको हो त? धेरैजनाले मिलाउनु कोसिस गर्नुभयो, मिलाउने कोसिस गर्नुभयो। त्यसमा सही अप्सन रणदीप, रणदेव कि देव शमशेर? ल भन्नुहोस् त, रणदीप कि देव शमशेर? के साथीले देव देव पनि भन्नुभएको छ, के साथीहरूले रणदीप पनि भन्नुभएको छ। कसलाई मानौँ त? कसलाई मान्ने? तपाईँ कन्फर्म गर्नुहोस्। ल, पञ्चाङ्ग पात्रो अथवा क्यालेन्डर प्रकाशन ल्याएको अथवा थालनी गरेको भनेको चाहिँ को हुन् त? रणदीप हुन् है साथी, रणदीप सिंह। यसको सही अप्सन उत्तर क रहेको छ, रणदीप सिंह। किनकि पालामा 38 सालको पर्व, 42 सालको पर्व घटेको थियो हैन। हुला घरको स्थापना पनि हो, हुला घरको स्थापना रणदीप सिंहको पालामा भएको थियो है त। ल, क्वेसन नम्बर 7 को प्रश्न, 2078 को जनगणना, 12औं जनगणना अनुसार नेपालमा कतिवटा जात जाति छन्?
125, 131, 139, 142। Question number 7 को प्रश्नको आन्सर सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्ने, ढिलो नगरिकन कमेन्ट गर्ने, अरूको भन्दा चाँडो चाँडो कमेन्ट गर्ने। पेजमा भएको साथीहरूले लाइभलाई यसो सेयर पनि गर्नुहोस् त ल। 300 जना जोडिसक्नु भएको छ, तर फेसबुक पेज लाइभलाई सेयर पनि तपाईँहरू सबैजनाले गर्नुभयो भने 300 वटा सेयर त पक्कै पुग्नेछ। ल, यसको प्रश्नको आन्सर है, जात जाति भनेको छ यहाँनिर। के साथीहरू भाषामा जानुभयो कि जस्तो लाग्यो। जात जाति कति त? 142। धर्म, मुख्य धर्म 10 र जात जाति 142 र भाषा कति ल भन्नुहोस् त ल। ल भाषा कति? भाषा चाहिँ कति? 124 कि 125? 124 भन्नुभएको 24 हो कि 125 ल भन्नुहोस् त। 124 कि 125 भाषा? अन्तिममा एउटा राणा थारू भन्ने भाषा हो कि के समथिङ के थपेको थियो है, हो कि होइन भन्नुहोस् त। ल, क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न, WTO ले कृषि क्षेत्रमा दिने अनुदानलाई के भनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 8 ले भनेको छ। यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। Flood index, GF dumping, blue box, blue chips, chip. WTO ले कृषि क्षेत्रमा दिने अनुदानलाई के नामले, अनुदानलाई केले चिनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 8 को रहेको छ। ल सबैजनाले कमेन्ट गर्नुहोस्, कमेन्ट त सबैजनाले गर्नुहोस् है। ल क्वेसन नम्बर 8 को सही अप्सन रहेको छ ब्लू बक्स नामले चाहिँ चिनिन्छ है। ब्लू बक्स, ब्लू बक्स नामले चाहिँ चिनिने गर्छ। ठिक छ, ब्लू बक्स। ल क्वेसन नम्बर 9 को प्रश्न, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो त? ल कमेन्ट गर्नुहोस् सम्पूर्णले, नेपालको पहिलो रङ्गीन चलचित्र कुन रहेको छ? कुमारी, आमा, सत्य हरिश्चन्द्र, Maitighar. Question number 9 को प्रश्न है, साथीहरूले कमेन्ट गर्नुपर्ने, कमेन्ट गर्नुहोस्। हाइलाइट गरेको आन्सर नदिएको कमेन्टको आन्सर गर्नुहोला, प्रश्नको आन्सर कमेन्ट चाहिँ सबैजनाले गर्नुहोला। ओके, फेसबुकमा धेरैजनाले सेयर गरेको सर भनेर म्यासेज गर्नुभएको रहेछ। ओके, सबैजनाले सेयर गर्दै जानुहोला सबैजना साथीहरूले। र क्वेसन नम्बर 9 को प्रश्न साथीहरू पनि झोकिनु भयो कि जस्तो लाग्यो है। रङ्गीन चलचित्र भनेको छ यहाँनिर, रङ्गीन। ल भन्नुहोस् त, नेपालमा बनेको पहिलो चलचित्र भन्यो भने, नेपालमा बनेको पहिलो चलचित्र, पहिलो नेपालमा बनेको है, नेपालमा बनेको आमा। धेरैजनाले आमा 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 भन्नुभएको छु। यसको आमा, यसको आन्सर चाहिँ आमा नै हो त? होइन, यसको आन्सर चाहिँ कुमारी हो। रङ्गीन चलचित्र कुमारी साथीहरू है, हो कि होइन भन्नुहोस् त ल। के छ अरू साथीहरूले आमा आमा भन्नुभएको थियो? रङ्गीन चलचित्र चाहिँ नेपालमा बनेको पहिलो चलचित्र आमा, नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुमारी। अनि नेपाली भाषाको चाहिँ के अरे सत्य हरिश्चन्द्र है, यसलाई चाहिँ हामी के भन्छौँ भने यो नेपाली भाषाको भनेर, नेपाली भाषाको, ठिक छ, नेपाली भाषाको कुन हो त? के अरे सत्य हरिश्चन्द्र। अनि माइतीघर भनेको चाहिँ पहिलो निजी लगानीबाट, के निजी लगानीबाट बनेको, ठिक छ। पहिलो नेपालमा बनेको चलचित्र आमा, रङ्गीन चलचित्र कुमारी, सत्य हरिश्चन्द्र नेपाली भाषाको भयो पहिलो चलचित्र, निजी लगानीमा बनेको पहिलो चलचित्र चाहिँ माइतीघर। ल क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 10 मा रहेको छ, पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पेडागोजी, पेडालोजी है, पेडा होइन, pedology, oreology, radiology, ecology. Question number 10 को आन्सर कमेन्ट गर्नुहोस्। पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई के नामले चिनिन्छ, के भनिन्छ त शास्त्रलाई? ल फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ फटाफट अगाडि बढ्नु पर्यो, कमेन्ट गर्दै गर्नु पर्यो साथीहरू, कमेन्ट नगरिकन हुँदैन, कमेन्ट गर्नुहोस्, निरन्तर गर्नुहोस्। इकोसिस्टम हो, इकोसिस्टमबाट इकोलोजी, इकोसिस्टमबाट के होला? इकोलोजी होला नि। यो पेडो भनेको चाहिँ यो चाहिँ माटोको अध्ययन गर्ने होला साथीहरू, पेडोलोजी है। इकोसिस्टमबाट इकोलोजी, यसको सही अप्सन छ इकोलोजी है, इकोलोजी, इकोलोजी। ल क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 12 मा रहेको छ, 12 जनगणना अनुसार दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या कति रहेको छ? दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या कति रहेको छ? क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। एकदमै चाँडो चाँडो गइरहेको छु, नातिनु चाँडो चाँडो गइरहेको छ। क्वेसन नम्बर 11 को प्रश्नको आन्सर धेरैजनाले मिलाउने कोसिस गर्नुभयो। 12 जनगणना अनुसार दाउरामा खाना पकाउनेको जनसङ्ख्या अझै 51% रहेको छ है, 51% रहेको छ। यो 44.33 के हो थाहा छ? 44.33 भनेको चाहिँ एलपी ग्यास, एलपी ग्यास है, एलपी ग्यास जुन चाहिँ हामी ग्यासबाट पकाउँछ नि होइन, खाना पकाउने, त्यो एलपी ग्यासको 44.3% अनि 51.51% चाहिँ के त दाउराकै प्रयोग गरिने रहेछ भन्ने बुझ्नु होला। ल क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 12, सुरक्षा परिषदका थायी सदस्य अन्तर्गत कुन पर्दैन? सुरक्षा परिषदका थायी सदस्य अन्तर्गत कुन पर्दैन साथीहरू? कुन पर्दैन होला? ल कमेन्ट गर्नुहोस् सबैजनाले। थायी सदस्य, सुरक्षा परिषदका थायी सदस्य जसले के गर्ने त भिटो प्रयोग गर्न पाउने, युएनका है, युएन अन्तर्गत चाहिँ युएनका सुरक्षा परिषदमा थायी सदस्य कुन पर्दैन भन्नु खोज्यो है। युएन बडापत्रमा उल्लेखित गरेका सुरक्षा परिषदका व्यवस्था अन्तर्गत चाहिँ 15 सदस्य हुन्छन्। 15 सदस्यमा चाहिँ 5 देश स्थायी सदस्य हुन्छन् भने 10 देश चाहिँ स्थायी सदस्य हुन्छन्। त्यसमा चाहिँ 5वटा स्थायी सदस्य राष्ट्रमध्ये कुन पर्दैन होला त? बेलायत, चीन, रसिया, भारत। भारत हो त? होइन, जसले चाहिँ भिटोको प्रयोग गर्न पाउँछ, भारत चाहिँ होइन। ए बेलायत, चीन, रसिया हो, जसलाई हामी सर्टकटमा के भनेर सम्झिन्छौँ भने साथीहरू एबिसी, एबिसी एफआर भनेर सम्झिने है त। एबिसी फ्राई भनेर सम्झिने, एबिसी एफआर। ए भनेको अमेरिका, बी भनेको बेलायत भयो, सी चाइना होइन, फ्रान्स र के त के के भयो? अमेरिका, बेलायत, चीन, फ्रान्स र रसिया है। एबिसी एफआर यिनीहरूले चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ। स्थायी सदस्य यिनीहरू चाहिँ कहिले पनि चाहिँ चेन्ज हुँदैन। अरू चाहिँ तपाईँको कार्यकाल अनुसार 5-5 के अरे 2-2 वर्षको कार्यकाल अनुसार फरक फरक सदस्य भइरहेको हुन्छ। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्नको आन्सर कमेन्ट गर्दै गर्नुहोला। क्वेसन नम्बर 13 को प्रश्नको आन्सर, सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन्? क्वेसन नम्बर 13 को प्रश्न, ल 13 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुभयो त? कमेन्ट गर्नुभयो कि भएन? झुक्किनु भएको छ के साथीहरू? ल भन्नुहोस् त यसको सही अप्सन। क्वेसन नम्बर 13 को प्रश्न। ल धेरैजनाले मिलाउनु भएको छ। त्यसको सही अप्सन चाहिँ क रहेको छ है, क रहेको छ। म यहाँ एउटा क्वेसन मिस्टेक भएर रहेछ, त्यही भएर है त। सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाउने कसले बनाएका हुन् त? कसले बनाएका हुन्? शैलेन्द्र कुमार महर्जन। केही साथीहरूले अब्दुल अहसन भन्नुभएको छ। अब्दुल अहसन भनेको चाहिँ को हुन् थाहा छ? पहिलो महासचिव हुन् नि। यो चाहिँ पहिलो महासचिव, महासचिव अहिले को छन् ल भन्नुहोस् त? पहिलो महासचिव अहिले को छन्? अहिले पनि बङ्गलादेशका, पहिलो महासचिव बङ्गलादेशका हुन्, अहिले पनि बङ्गलादेशका नै छन्, अहिले पनि बङ्गलादेशका नै छन्। ती बङ्गलादेशका को हुन् त? गोलाम सरवार भन्ने है। अनि अर्जुन बहादुर छेत्री र यादव कान्त सिलवाल को हुन् थाहा छ तपाईँहरूलाई? थाहा छ होला पक्कै है। ल यादव कान्त सिलवाल र अर्जुन बहादुर छेत्री भनेका चाहिँ नेपालको तर्फबाट महासचिव हुन्। पहिलो महासचिव यादव कान्त सिलवाल यो चाहिँ चौथो सम्मेलनबाट है, यो चाहिँ के त नेपालको तर्फबाट पहिलो हो है, नेपालको पहिलो महासचिव, नेपालको तर्फबाट पहिलो हो, नेपालको पहिलो यो चाहिँ चौथौमा थिए है, चौथो हो। अनि त्यसपछि अर्जुन बहादुर छेत्री भन्ने चाहिँ 12औं हुन्, यो चाहिँ 12औं। अहिलेसम्म दुई पटक चाहिँ नेपालले कार्यकाल महासचिव कार्यकाल लिइसकेको छ। ठिक छ। ल क्वेसन नम्बर 15 को प्रश्न, 14 को प्रश्न, यो समसामयिकबाट राखेको प्रश्न हो, यसमा मैले अपडेट गर्न भुलेको रहेछु। र क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नुहोस् ल, धेरै इम्पोर्टेन्ट छ है यो। मानव विकास सूचाङ्क नेपालले अङ्क पाएको भनेको चाहिँ 0.622 छ हेर्नुहोस् होइन, 0.622 छ होइन। अब यो 0.622 अङ्क ल्याएर कति स्थान हासिल गरेको छ त नेपालले? कति स्थान हासिल गरेको छ ल भन्नुहोस् त? कति स्थानमा चाहिँ नेपाल पर्दछ? क्वेसन नम्बर 14 को प्रश्न। योभन्दा पहिला 24मा 146औंमा थियो होइन, 146औंमा थियो भने अहिले कतिौँमा छ त? अहिले कतिौँमा छ? 145औंमा रहेको छ। मानव विकास सूचाङ्कमा नेपालको स्थान 145औंमा छ। त्यसको अङ्क कति रहेको छ भने 0.622 छ। अनि सार्क राष्ट्रमा पहिलो कुन हो भन्नुहोस् त? सार्क राष्ट्रमा सबैभन्दा बढी मानव विकास सूचाङ्कको पहिलो कुन हो ल भन्नुहोस् त? एक नम्बरमा को छ? जहिले पनि भुटान कि श्रीलङ्का? भुटान भन्नुभयो साथीले, श्रीलङ्का होला, श्रीलङ्काको है। ल त्यसपछि अर्को क्वेसनमा हामी जाउँ। क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 को प्रश्नमा तपाईँलाई यो प्रश्न छ कि छैन भन्नुहोस् त? यो क्वेसन मैले उसमा राखेको थिएँ कि थिएन? एकछिन चेक गर्छु है। यो त छैन है, के रहेछ एकछिन चेक गर्छु, एकैछिन वेट गर्नुहोस्। त्यहाँ यता यसमा यो सिस्टममा चाहिँ मैले राख्न भुलेको रहेछु कि, यो के अरे पिडिएफमा राख्न भुलेको रहेछु। एकैछिन है, के क्वेसन रहेछ भने 15 नम्बरमा ए सोह्रौँ योजनाको सोच तथा नारा कुन रहेछ भन्ने रहेछ है। ल भन्नुहोस् त, सोह्रौँ योजनाको नारा कुन हो? त्यसको एन्सर त फाप्ला मैदान हो होइन। यसको एन्सर कुन हो त? फाप्ला मैदान हो। तर मैले त्यहाँ क्वेसन तपाईँलाई सिस्टममा क्वेसन चाहिँ सोह्रौँ योजनाको नारा राखेको थिएँ। सोह्रौँ योजनाको नारा कुन हो? सिस्टममा चाहिँ अर्को रहेछ है, सिस्टममा अर्को क्वेसन रहेछ, मैले पछि अपडेट गरेको रहेछु। यता चाहिँ मैले हल्का त्यसलाई संसारीबाट राखेँ, यो पुरानो मोडल सेटको रहेको हुनाले यो चाहिँ छैन। मैले तपाईँलाई सोह्रौँ योजनाको नारा भनेर राखेको थिएँ होइन। सोह्रौँ योजनाको नारा के थियो साथीहरू भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त। सोह्रौँ योजनाको नारा, नारा तथा सोच भनेर भन्छ है। सोच के हो त? सोच तथा नारा, सुशासन, सुशासन अनि सुशासन, सामाजिक अनि सामाजिक न्याय है। सुशासन कसको लागि त? सामाजिक न्यायको लागि, र न्याय भयो भने समृद्धि पनि हुन्छ भन्ने पनि होला है। त्यस्तो खालको चाहिँ यो चाहिँ नारा रहेको छ, समृद्धि। ठिक छ। ल, यो चाहिँ के हो त? सोह्रौँ योजनाको नारा है। देखिरहेको छ, हेर्नुहोस् न, तपाईँको इक्जाम सिस्टममा यो थियो होला, सोह्रौँ योजनाको नारा कुन हो भन्ने, सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने यो ए अप्सनमा थियो, ए अप्सनमा, क अप्सनमा है, क अप्सनमा थियो। तर यहाँ क्वेसन चाहिँ चेन्ज भएको रहेछ, केही फरक परेन। ल भन्नुहोस्, ल भन्नुहोस् त, तपाईँले अहिलेसम्म कतिवटा प्रश्नको एन्सर मिलाउनु, कति मिले त? यो आज त साथीहरूको त एन्सर सबैले हेर्न मिल्ने रहेछ, सबैले हेर्न मिल्ने रहेछ एन्सर है, सबैको एन्सर सबैले हेर्न मिल्ने रहेछ, त्यही भएर फरक एउटै एन्सर आइरहेको रहेछ है। के रमाइलो हुन्छ। ल ल, मैले च्याटलाई प्राइभेट गरेँ, च्याटलाई प्राइभेट गरेँ। 12वटा मिल्यो सर, 13वटा मिल्यो, 11वटा मिल्यो, 12वटा मिल्यो, 13वटा मिल्यो भन्नुभएको छ। ल ठिक छ, 12 13 14 त मिल्नै पर्छ साथीहरू। ल क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्न। अब हामी शिक्षाबाट जानेछौँ, शिक्षाको क्वेसनहरूबाट अगाडि बढौँ है त। शिक्षाको क्वेसनमा क्वेसन नम्बर पहिलो अथवा क्वेसन नम्बर 16, यो सेटको क्वेसन नम्बर 16 रहेको छ। नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायको हो? क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को एन्सर कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 16 को प्रश्न, ओहो, क्वेसन नम्बर 16 को प्रश्न, नमुना प्रश्नपत्र निर्माण विशिष्टीकरण तालिका निर्माण कसले गर्दछ? कसले गर्ने हो त? शिक्षकले हो। शिक्षक त अप्सनै छैन त। पाठ्यक्रम विकास केन्द्र है, पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने हो, निर्धारण गर्ने हो। तपाईँको पाठ्यक्रम, शिक्षकको पाठ्यक्रम, शिक्षक सेवा आयोगको पाठ्यक्रम कसले निर्धारण गरेको? शिक्षक सेवा आयोगले हो, होइन? यहाँ चाहिँ तपाईँको कसले भनेको हो त? यो विद्यालय शिक्षाको कुरा गरेको है, विद्यालय शिक्षाको पाठ्यक्रम विकास केन्द्र तयार पार्ने। क्वेसन नम्बर 17 को प्रश्न, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो। स्वस्थ मस्तिष्कमा स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, सरी, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो। यो भनाइ कुन शिक्षाविदको? Aristotle, Pestalozzi, Herbart, Socrates. Question number 17 को प्रश्न। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु सबैजना साथीहरूले। क्वेसन नम्बर 17 को सही अप्सन चाहिँ 17 को कुन रहेको छ? 17 को कन्फ्युज हुनुभयो त साथीहरू, किन हो? स्वस्थ, स्वस्थ भन्ने बित्तिकै लोजी कहाँ हुन्छ हेर्नुहोस् त। लोजी, लोजी भनेको चाहिँ होइन, लोजिक माइन्ड कहाँ हुन्छ ल भन्नुहोस्। लोजिक, लोजिक होइन, मस्तिष्क, लोजिक मस्तिष्क के होइन, लोजिक माइन्ड भनेर हिजो पढेको होइन। सफ्टवेयर कस्तो हुन्छ? लोजिकल माइन्ड खालको हुन्छ होइन, लोजिकल हुन्छ भनेको पेस्टालोजी भनेर सम्झिने कि, लोजिकल माइन्ड होइन, लोजिकल माइन्ड भनेर सम्झिने, त्यो माइन्ड भनेको मस्तिष्क भनेर सम्झिनुहोस् है त, ठिक छ। पेस्टालोजी, लोजिक, सोच्दा मस्तिष्क मस्तिष्क भनेर आइहाल्छ नि, क्लियर? अब नबिर्सिनुहोस् है त। र क्वेसन नम्बर 18 को प्रश्न, विकासको पठार कुन अवस्थामा देखा पर्छ? क्वेसन नम्बर 18 को प्रश्न, प्रारम्भिक बाल्यावस्था, नवजात अवस्था, शैशव अवस्था, उत्तर बाल्यावस्था। क्वेसन नम्बर 18 को प्रश्न। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट पनि गर्दै गर्नुहोस्, लाइभलाई सेयर पनि गर्दै गर्नुहोस्। हाम्रो फेसबुक पेजमा करिब करिब 500 जना पुग्न उठिसक्नुभयो। एकचोटि सबैजना साथीहरूले लाइभलाई सेयर गर्नु होला है त। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू सबैजनाले लाइभलाई अनिवार्य सेयर गर्नु होला है। तपाईँहरूसँग हामी निरन्तर जोडिनुको लागि तपाईँहरूले पनि लाइभलाई निरन्तर सेयर गर्न अथवा तपाईँहरू हामीसँग जोडिन, निरन्तर जोडिनको लागि चाहिँ लाइभलाई सेयर गर्नुहोला। ल यसको सही अप्सन विकासको पठार भनेको छ, यसमा कन्फ्युजै हुनु भएन। विकासको पठार क्वेसन नम्बर कति त? ए एकछिन है साथीहरू, एकछिन एकछिन एकछिन, यहाँ साथीहरूले लोजी होला, यो होइन है। ए यहाँ साथीहरूले एकैछिन है, एकैछिन एकैछिन है, पेस्टालोजी होइन, यसको चाहिँ अरिस्टोटल है साथीहरू, अरिस्टोटल। यसको आन्सर अरिस्टोटल, अरिस्टोटल है यहाँनिर अरिस्टोटल, सरी यो मैले पेस्टालोजी भनेर भने, पेस्टालोजी होइन, होइन एकदमै। यसको के हो त? अरिस्टोटल है, अरिस्टोटल भनेर। अब यसलाई कसरी सम्झिने हो त? स्वस्थ शरीरमा होइन, मस्तिष्क भयो, मस्तिष्क टोटल होइन, हाम्रो स्वस्थ शरीरमा के हुन्छ त? टोटल सबै मस्तिष्क हुन्छ भनेर सम्झिनु पऱ्यो कि, सबै मस्तिष्क हुन्छ भनेर सम्झिनु पऱ्यो है त। स्वस्थ शरीर भयो भने टोटल मस्तिष्क हुन्छ भनेर यो चाहिँ क नै हो है, क नै हो साथीहरू, यहाँनिर यो तलमाथि भयो, यसमा कन्फ्युज नहुनु होला है त, क नै हो अरिस्टोटल। प्रसिद्ध युनानी दार्शनिक हुन् उनी चाहिँ, शिक्षाविद पनि हुन्, वैज्ञानिक पनि हुन्, युनानी दार्शनिक पनि हुन्, अरिस्टोटल नै हुन् है। ल धन्यवाद साथीलाई। यसमा क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18 को सही अप्सन चाहिँ नवजात अवस्था। नवजात अवस्था सबैभन्दा छोटो अवस्था भनेर पनि कसलाई चिनिन्छ त? कहिलेकाहीँ कन्फ्युज भइहालिन्छ यसमा है, कतिका भनाइ कतिका के हुन्। क्लियर हुनुहुन्छ नि? 18 ख हो, माथिको क्लियर हुनुहुन्छ नि होइन? 17 को क्लियर हुनुहुन्छ नि, अरिस्टोटल नै है। अब यो विकासको पठारको अवस्था भनेको नवजात अवस्था, नवजात अवस्थालाई सबैभन्दा छोटो अवस्था पनि भनिन्छ। हेर्नुहोस्, छोटो अवस्था भनेर है, यसलाई हाम्रो के हो त? छोटो। कति समयावधिको हुन्छ ल भन्नुहोस् त? छोटो, छोटो अवस्था, यो छोटो अवस्था पनि हो। हेर्नुहोस् यो कति अवधिको हुन्छ छोटो अवस्था, र यसको अवधि कति हुन्छ? ओहो, 2 वर्ष हुन्छ र 2 वर्ष हुन्छ। सामान्यतया 2 हप्ता, 2 हप्ता जन्मदेखि 2 हप्ता भनेको सालनाल रहित र सालनाल सहित भन्ने हुन्छ होइन, सालनाल रहित र सालनाल सहित भन्ने, सालनाल रहित र सालनाल सहित भन्ने हुन्छ। मात्र 2 हप्ताको समय हुन्छ है त। यसलाई विकासको पछाड होइन, अर्थात् जोखिमपूर्ण अवस्था भयो है। त्यसपछिको छोटो अवस्था भनेको चाहिँ यौवनावस्था हो, खप्टेको अवस्था यौवनावस्था हो होइन। अब नवजात अवस्था के हो त? सबैभन्दा छोटो अवस्था। ल क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। यौवन अवस्थामा केटाकेटीहरूको काखीमा पसिना उत्पादन गर्ने कार्य ग्रन्थीबाट हुन्छ। क्वेसन नम्बर 19 को सही option pituitary gland, Caprician gland, sebaceous gland र थाइरोइड ग्ल्यान्ड। कुनले चाहिँ केटाकेटीहरूको चाहिँ काखीमा पसिना उत्पन्न गराउने काम गर्दछ, कुन ग्रन्थीको कारणले गर्दा? क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस् है, कमेन्ट फटाफट गर्दै जानु होला। क्वेसन नम्बर 19 को सही अप्सन चाहिँ, 19 को सही अप्सन क रहेको छ, पिट्युटरी ग्ल्यान्ड यसको सही अप्सन रहेको छ है। पिट्युटरी ग्ल्यान्ड नै यसको सही अप्सन हो। ल क्वेसन नम्बर 20 को प्रश्न, परिपक्वता मेचुरेसन भित्र कुन चाहिँ पर्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 20 को सही अप्सन। ल 20 को आन्सर कमेन्ट गर्नुहोस्। 20 को आन्सर परिपक्वता, म्याचुरेसनबाट मा भित्र कुन चाहिँ पर्छ? ल क्वेसन नम्बर 20 को सही अप्सन। हामीसँग यहाँ फेसबुक पेजमा जतिजना जोडिनु भएको छ नि तपाईँहरू होइन, तपाईँहरूलाई अब कहिलेकाहीँ अब तपाईँ स्पेसल क्लासमा जोडिनु भएको साथीहरू त हाम्रो सिस्टममै हुनुहुन्छ। सकेसम्म तपाईँहरू सबैजना जतिजना हाम्रो लाइभ क्लास हेर्दै हुनुहुन्छ, तपाईँहरूले फेसबुक पेजको माथि डिस्क्रिप्सनमा एउटा वाट्सएप च्यानल लिङ्क छ, त्यसमा जोडिन सक्नुहुन्छ। तपाईँहरूले कहिलेकाहीँ क्लासका भिडियोहरू अथवा केही कुराहरू चाहिँ होइन, अथवा तपाईँलाई के मोडल सेटका इक्जाम लिङ्कहरू त्यो च्यानलमा तपाईँले पाउनुहुन्छ है। त्यो च्यानल वाट्सएप च्यानल भन्ने छु, माथि इक्जाम त्यो लिङ्कमा छ, त्यसमा क्लिक गरेर जोडिरहन अनुरोध गरेँ। तपाईँहरू तयारी शिक्षक सेवाको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने क्वेसन नम्बर 20 को सही अप्सन, स्पेसल क्लास त भइरहेको छ हाम्रो। र क्वेसन नम्बर 20 को सही अप्सन चाहिँ उत्तर ख रहेको छ है, जैविक प्रक्रिया। कुन चाहिँ पर्छ? जैविक प्रक्रिया पर्छ। परिपक्वता भनेको वातावरण प्रक्रिया होइन, आर्जित प्रक्रिया पनि होइन, जीवनभर चलिरहनु पनि चलिरहँदैन, केही समयपछि पछि रोकिन्छ होइन। त्यसो भए यो चाहिँ के हो त? जैविक प्रक्रिया हो। ल क्वेसन नम्बर 21 को प्रश्न, नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ होला? ल क्वेसन नम्बर 21, नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तन, सिकाइ हो, उत्तेजना हो, अभ्यास हो, प्रतिक्रिया हो। क्वेसन नम्बर 21 को सही अप्सन। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को आन्सर है, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। क्वेसन नम्बर 21 को सही अप्सन, जुन चाहिँ सिकाइका लागि भन्नु लागि फेरि त्यो एन्सर नै त्यही हो है। म भन्नुहोस् त, सिकाइका लागि नभई नहुने भनेका चाहिँ उत्तेजना, प्रतिक्रिया र अभ्यास हो साथीहरू होइन। उत्तेजना, अभ्यास र प्रतिक्रिया नभई नहुने कुरा हो है। सिकारू पनि सिकाइको लागि सिकारू, उत्तेजना र प्रतिक्रिया होइन। सिकाइका लागि नभई नहुने तत्त्व भनेको चाहिँ उत्तेजना, प्रतिक्रिया र सिकारू हो। अभ्यास पनि चाहिन्छ होइन। मुख्य भनेको चाहिँ उत्तेजना, प्रतिक्रिया र सिकारू हो। तर सिकाइ भनेको के हो त? थायी व्यवहारमा आउने थायी परिवर्तन हो है। व्यवहारमा आउने थायी परिवर्तन हो। यसको सही अप्सन तर ग रहेको छ। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न आन्सर कमेन्ट गर्नु होला। भोक, तिर्खा, निन्द्रा, यौन पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणाहरू हुन्? क्वेसन नम्बर 22 को प्रश्न, आन्तरिक, आर्जित, सामाजिक, अस्तित्व प्रेरणा, कुन खालको प्रेरणा होला भन्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। क्वेसन नम्बर 22 को प्रश्न है, क्वेसन नम्बर 22। आज फिडब्याक सहितको जानकारी सहितको क्लास मैले गर्न सकिनँ, आज लाइटको समस्या छ, तपाईँलाई थाहा नै छ होइन, लाइटको होइन। अब इन्डियामा आइपिएल पनि बन्द भइसक्यो, अब त लाइन आउनु पर्ने हो होइन, के हो के अचम्म, लाइन गएको गइसक्यो त्यही भएर। ल यसको सही अप्सन भोक, तिर्खा, यौन पीडा भनेको चाहिँ यो चाहिँ आन्तरिक प्रेरणा हुन्, जसलाई प्राकृतिक तथा आन्तरिक प्रेरणाको रूपमा चाहिँ लिने गर्छ, आन्तरिक प्रेरणा है। सामाजिक आर्जित भनेको चाहिँ कृत्रिम अथवा तपाईँको के हुन्छ त बाह्यबाट, बाह्य वस्तुहरूबाट उत्प्रेरणा हुने चाहिँ आर्जित हो। ल क्वेसन नम्बर 22 को सही अप्सन उत्तर क होइन र, 22 को क नै हो साथीहरू। किन हो? आर्जित र सामाजिक भनेको त एउटै हो नि त, व्यापार बाहिर बाह्य व्यवहारबाट प्राप्त गरिने हो। त्यो चाहिँ आन्तरिक भनेको चाहिँ जन्मजात अथवा प्राकृतिक भन्ने चाहिँ बुझ्न सकिन्छ आन्तरिकलाई। क्वेसन नम्बर 23 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो जुल्दो जुनसुकै आवाजका प्रति र्याल उत्पन्न गर्ने प्रक्रिया चाहिँ के हो त? सामान्यीकरण हो कि विभेदीकरण हो? मिल्दो जुल्दो जुनसुकै आवाज निकाले पनि र्याल आउँछ भन्नु खोजेको। अब यसले चाहिँ तपाईँलाई विभेदीकरण जनायो कि सामान्यीकरण जनायो कि प्राप्ति हो कि सिकाइ हो? क्वेसन नम्बर 23 को सही अप्सन। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, लाइभलाई पनि सेयर गर्नुहोस्। हामीसँग करिब करिब 500 जना जोडिँदै हुनुहुन्छ, जोडिसक्नु भएको छ साथीहरूले लाइभमा। र सबैजनाले फेसबुक पेजमा जोडिनु भएका साथीहरू तपाईँहरूले धेरैजना साथीहरूले सेयर गर्नुहोस् है त।
धेरैजना साथीले सेयर गर्नुहोस्। फास्ट गराउनु सर भन्नुभएको छ, म फास्ट गराउने छु, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है त। ल लाइट गएर भर्खरै आएछ सर भन्नुभएको छ। ल अब यसो चेक गर्दै गर्नुहोस्। ल उत्तेजनाको सामान्यकरण, यहाँ लाइट गएको गएछ। र यो भनेको चाहिँ मिल्दोजुल्दो आवाज निकाल्दा पनि र्याल उत्पन्न गराउनु भनेको चाहिँ के हो त? सामान्यकरण हो होइन। पहिचान गरी छुट्याएर होइन फरक व्यवहार देखाउनु भनेको चाहिँ विभेदीकरण है। पहिचान गर्नु अथवा फरक व्यवहार देखाउनु, छुट्याउनु, यस्तो शब्द आयो खण्डमा होइन। तपाईँले यहाँनिर मिल्दाजुल्दा आवाज निकाल्दा होइन, मिल्दाजुल्दा आवाज निकाल्दा सही आवाज पहिचान गरी अथवा छुट्याएर होइन आवाज अनुसारको फरक किसिमको र्याल के अरे प्रतिक्रिया दिनु भन्ने खण्डमा विभेदीकरण हुन्थ्यो। यसमा नझुकिनुहोस् है त। यसको सही अप्सन क्वेसन नम्बर 23 को गरेको छ। क्वेसन नम्बर 24 मा, क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 24 को प्रश्न, क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 24 को प्रश्नको आन्सर, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व, क्रियाशील बनाउने तत्त्व अथवा सिकाइको दरलाई वृद्धि गराउने तत्त्व कुन होला? अभ्यास हो। क्रियाशील बनाउने, अभ्यास गर्यो भने क्रियाशील त हुन्छ, तर बनाउने तत्त्व भनेको हो के? तत्त्वको कुरा गरे केले गर्दाखेरि हुन्छ भने, अब तपाईँ अभ्यास गरिरहनु भएको छ भने त भइहाल्यो होइन, क्रियाशील त भइहाल्छ होइन। तर यहाँनिर तत्त्वको रूपमा लिएको छ। यो भनेको चाहिँ के हो त? क्रियाशील, प्राणीलाई सिक्नको लागि क्रियाशील बनाउने। तपाईँले अभ्यास गर्नुभयो भने त तपाईँ क्रियाशील हुनुहुन्छ। अभ्यास गर्नको लागि पनि क्रियाशील बनाउनु, सक्रिय बनाउनु परेन, प्रेरित बनाउनु परेन हो। त्यो भनेको चाहिँ कुन हो त? त्यो तत्त्व भनेको कुन हो? पुनर्बल हो साथीहरू, पुनर्बल है। ठिक छ, पुनर्बल हो। क्वेसन नम्बर 25, पुनर्बल भनेको चाहिँ क्रियाशील बनाउने, सिकेको दर वृद्धि गराउने, थप मजबुत बनाउने तत्त्व भनेको चाहिँ के हो त? अथवा अपेक्षित लक्ष्य उद्देश्य हासिल गर्नको लागि चाहिँ प्रेरित गराउने तत्त्व चाहिँ के हो त? पुनर्बल हो। अभ्यास भनेको चाहिँ मजबुत बनाउने, दिगो बनाउने पनि हो। ठिक छ। क्वेसन नम्बर 25 को पाठ्यक्रम निर्माणमा विशेष प्रभाव केले पार्ने गर्दछ? त्यहाँको नागरिक, भौगोलिक स्थिति, सामाजिक संरचना, आर्थिक स्थिति। विशेष प्रभाव भनेको चाहिँ मुख्य प्रभाव केले पार्दछ भन्न खोजेको प्रश्न रहेको छ। विशेष प्रभाव चाहिँ केले पार्दछ त, केले पार्ने हो? क्वेसन नम्बर 25, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 25 को आन्सर, क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नुहोस्। म त अरूको आन्सर चोर्दै कमेन्ट गर्दै गरिरहेको छु सर भन्नुभयो, त्यस्तो नगर्नुहोस् है सानीजी, सानीबाट जोडिनु भएको छ। त्यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 25 को सही अप्सन उत्तर ग है। विशेष प्रभाव भनेको सामाजिक संरचनाले प्रभाव पारेको हुन्छ है, सामाजिक संरचनाले चाहिँ प्रभाव पारेको हुन्छ हैन। सामाजिक संरचना कस्तो छ, के खालको छ हैन, त्यही अनुसारको के हुन्छ त पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ। अब तपाईँको अमेरिकामा लागू हुने करिकुलम र हाम्रो नेपालमा हुने करिकुलम एउटै खालको होला भन्ने किसिमको हुँदैन नि त हैन। त्यहाँको सामाजिक संरचना के कस्तो छ त्यो अनुसारले चाहिँ विशेष प्रभाव अरूमध्ये सामाजिक संरचनाले बढी प्रभाव पारेको छ। ल क्वेसन नम्बर 26 को प्रश्न, क्वेसन नम्बर 26 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्रहरू चाहिँ कुन पर्दैन अथवा क्षेत्र कुन पर्दैन भनेको छ। क्षेत्र अन्तर्गत सिकाइ सिप है, आधारभूत सिप छ, एउटा विषयगत सिप छ। आधारभूत सिप अन्तर्गत चाहिँ कुन पर्दैन त? जम्मा 11वटा छन् होइन। ल ठिक छ, मैले चाहिँ ल कमेन्ट गर्दै गर्नुहोस् सम्पूर्ण साथीहरूले।
कमेन्ट गर्दै गर्नुहोस्। हामी युट्युब च्यानलमा पनि रहेका छौँ, फेसबुक पेजमा पनि छौँ, स्पेसल क्लासमा पनि छौँ। सबैजनालाई सबै ठाउँबाट हार्दिक स्वागत है पुनः पनि। ल, क्वेसन नम्बर 26 को सही अप्सन धेरैजनाले मिलाउने कोसिस गर्नु भएको छ। 26 को एउटा सही अप्सन 100% भन्नुहोस् त ल। एकजना साथीले 100% सर यही हो सर भनेर यसो म्यासेज गर्नुभयो भने अनि बुझिन्छ, क्लियर भएको बुझिन्छ है। ल, 100% भएर नै तपाईँले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन रहेको छ उत्तर घ। यो सामाजिक सिप चाहिँ विषयगत सिपभित्र पर्छ है। यो सामाजिक सिप भनेको चाहिँ यो विषयगत सिप, जस्तै तपाईँको आधारभूत सिप भनेको छ नि त होइन, संवेगात्मक सामान्यतया के हुन्छ, संवेगात्मक सिपहरू भनेको चाहिँ बच्चाहरूको होइन, बालबालिकाको चाहिँ रिस डाहा यता कुरा ती कुराहरूलाई चाहिँ एउटा सिकाउने कुराहरू होइन, रिसाउनु हुँदैन होइन, धेरै ईर्ष्या गर्नु हुँदैन, रुनु हुँदैन जस्ता कुराहरू यस्तो हो। माया दया कुराहरू संवेगात्मक सिपबाट सिकाइन्छ भने शारीरिक सिप भनेको सामान्यतया बस्न होइन, खेल्न ती कुराहरू सिकाइन्छ। सृजनात्मक कोर्न यताउता सिकाइने भयो भने यो सामाजिक सिप भनेको चाहिँ हल्का फरक खालको। यदि सामाजिक, सांस्कृतिक र नैतिक सिप आयो भने फेरि आधारभूतमा पर्छ, तर सामाजिक सिप मात्रै आइदियो भने यसमा एकदमै झुक्क्याउने छ है। सामाजिक, सांस्कृतिक र नैतिक सिप आयो भने त्यो बाह्य वातावरणसँग सम्बन्धित रहेर अथवा पारिवारिक वातावरण समेत यी कुराहरूलाई जोडेर आधारभूत सिपको कुराहरू सिकाउँछ भने यो सामाजिक सिप भनेको चाहिँ सामाजिक विषयगतसँग जोडिएको हुनाले यो विषयगत अन्तर्गत पर्छ, तर आधारभूत सिप अन्तर्गत चाहिँ पर्दैन है। नझुक्किनु होला। यहाँ धेरैजनाले शारीरिक सिप पनि भन्नुभएको छ। शारीरिक सिप भनेको सामान्यतया बालबालिकालाई होइन विभिन्न किसिमका खेलकुद अथवा बस्न होइन, हिँडडुल गर्न, दौडिन ती खालका सिपहरूलाई सिकाउने चाहिँ उद्देश्य राखेको हुन्छ है। ल, क्वेसन नम्बर 27, जम्मा 11वटा। प्रारम्भिक बाल विकासमा जम्मा सिपहरू 11वटा, आधारभूत 6वटा, विषयगत 5वटा। ल, क्वेसन नम्बर 27 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था रहेको छ? एक दिनमा कम्तीमा कति? पाठ्यक्रम प्रारूप अनुसार कम्तीमा कति त? कम्तीमा कति रहेको छ? क्वेसन नम्बर 27 कमेन्ट गर्नुहोस्, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस्, सबैजनाले साथीहरूले कमेन्ट गर्दै गर्नुहोस्, अगाडि बढ्नुहोस्। क्वेसन नम्बर 27 को सही अप्सन, ओहो फेरि 220 दिन, 220 दिन पनि भन्नुभयो त, निकै 220 दिन हो, पक्कै हो त 220 दिन? 220 दिन त पक्कै नहोला साथीहरू, पक्कै नहोला, 220 दिन त पक्कै नहोला नि। 205 दिन है, 205 दिन, 205 दिन हो। 220 दिन के को हो त? भर्खरै अस्ति पढेर यही याद आयो क्या तपाईँलाई? यसै शिक्षा नियमावली अनुसार, यो शिक्षा नियमावली अनुसार है 2059 अनुसार, ठिक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205। ल, क्वेसन नम्बर 28 को प्रश्न, 28 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्, बुझेर आन्सर दिनु ल। दुई वा दुई भन्दा बढी विषय विज्ञहरूको बीच सम्बन्धित विषयमा छलफल गराउने प्रक्रिया हो भनेको छ। दुई वा दुई भन्दा बढी विषय विज्ञहरू बीच चाहिँ के गर्ने त? छलफल हुने, छलफल गर्ने प्रक्रिया। छलफलका प्रकारहरू अथवा छलफलका प्रारूप अन्तर्गत छन् यिनीहरू होइन। प्यानल, गुन्ज अथवा गुन्जप, मस्तिष्क वाद विवाद, यी चाहिँ छलफलका स्वरूपहरू हुन्। त्यो अन्तर्गत चाहिँ दुई वा दुई भन्दा बढी विषय विज्ञहरू राख्ने, अनि त्यहाँ चाहिँ विद्यार्थीहरूले अन्य अरूले चाहिँ सुन्ने, उनीहरूको छलफलको बारेमा सुन्ने र केही आफ्ना क्वेसनहरू छ भने राख्ने र उनीहरूले चाहिँ विषय विज्ञहरूले चाहिँ विज्ञ तरिकाले चाहिँ के गर्ने त जवाब दिने हो। त्यस्तो खालको छलफल पनि गरिएको हुन्छ है। जस्तै सामान्यतया के हुन्छ भने तपाईँको निरीक्षण गर्दा, संरक्षण के अरे अनुगमन गर्दाखेरि होइन, अथवा त्यसरी चाहिँ तालिमहरूमा गरिरहेका हुन्छन्। त्यो चाहिँ के हो त? विषय विज्ञ भन्ने बित्तिकै यहाँनिर प्यानल छलफल भन्नुभएको छ त्यसले एकदमै है, प्यानल छलफल। मस्तिष्क भनेको चाहिँ मस्तिष्क झन्झा अथवा ब्रेन स्ट्रमिङ भनेर पनि भनिन्छ। त्यो चाहिँ मस्तिष्क झन्झा भनेको चाहिँ ल, गुन्ज भनेको त सानो। ल, क्वेसन नम्बर क को प्रश्न, सरी 28 को आन्सर क। क्वेसन नम्बर 29 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल, क्वेसन नम्बर 29, अझै धेरै बाँकी छन्, फटाफट कमेन्ट गर्नुहोस्, कति बोलिराख्ने है, फटाफट कमेन्ट गर्नुहोस्, भइहाल्छ। क्वेसन नम्बर 29 पढ्नु पर्यो। परियोजनामा आधारित शिक्षण सिकाइका सन्दर्भमा प्रतिपादित सिद्धान्त लर्निङ बाई डुइङ, गरेर सिक्ने। हेर्नुहोस् है, परियोजनामा आधारित सिद्धान्त के अरे शिक्षण विधि भनेको कस्तो रहेछ? Learning by doing, learning by doing भनेको गरेर सिक्ने प्रक्रिया हो होइन, विधि हो। तपाईँलाई कुनै परियोजना कार्य दिइन्छ, तपाईँले गरेर सिक्नुहुन्छ हो। त्यसमा प्रतिपादक को हुन् त? John Dewey, William Richardson, Stevenson को हुन् त? ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 साथीहरू, ल 29 को आन्सर कमेन्ट गर्नुहोस् त फटाफट। लर्निङ बाई डुइङ कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट नगरिकन त हुँदैन, कमेन्ट चाहिँ फटाफट गर्नुपर्छ, एक्टिभ हुनु पर्यो। ल यसको सही अप्सन हो जोन डिबे साथीहरू है, जोन डिबे। यसको सही अप्सन चाहिँ जोन डिबे रहेको छ, ल जोन डिबे रहेको छ है। ल क्वेसन नम्बर 30 को प्रश्न, क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। 30 को प्रश्न। हाम्रो फेसबुक पेजमा जोडिनुभएका जतिजना साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनाले लाइभलाई कमेन्ट पनि गर्नुहोला, लाइभमा सेयर पनि गर्नुहोला। हाम्रो आन्सर नै चेक के अरे हाम्रो नाम नै भन्नुहुन्न सर भन्नुभएको छ, नाम त कतिको लिइसक्ने। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर, वस्तुगत परीक्षाको प्रकार मध्ये सबैभन्दा उच्च स्तरको भनेको छ है। अहिले मैले के गरिरहेको छु, कस्तो खालको प्रश्न गरिरहेको छु, तपाईँको उच्च दक्षता मापन गरिरहेको छु हो। उच्च स्तरको प्रश्नहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। त्यो कुन खालको हो, कुन खालको उच्च स्तरको सबैभन्दा प्रभावकारी होइन, स्तरीय परीक्षामा आधारित रहने होइन, अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गरिने, धेरै पपुलर भएको त्यो चाहिँ कुन परीक्षा हो त, कुन हो त, जसलाई चाहिँ बिगार्दाको सजाय पनि हुने त्यो खालको चाहिँ बहुवैकल्पिक प्रश्न रहेको छ है उच्च स्तर। र सबैभन्दा कमसल कुन हो ल भन्नुहोस् त, कमसल प्रश्न कुन, क ख ग मध्ये ल भन्नुहोस्, कमसल प्रश्न कुन ल भन्नुहोस् त, कमसल प्रश्न कुन रहेको छ? कमसल प्रश्न, कमसल प्रश्न ठिक बेठिक भन्नुभयो एकदमै है त। कमसल प्रश्न भनेको ठिक बेठिक, यसलाई हामी चाहिँ कमसल प्रश्न ठिक बेठिक भनेर भनिन्छ है। किनभने ठ्याक्कै ती कि त ठिक कि त बेठिक हुन्छ नि त, त्यो चाहिँ 50-50% हुन्छ, बढी मिलाउने हुन्छ होइन, मिल्ने खालको हुन्छ। कमसल भनेर चाहिँ तपाईँको सजिलै मिलाउन सकिने त्यो चाहिँ ठिक बेठिक है त। ल क्वेसन नम्बर 39 को प्रश्न तपाईँहरूको राम्रोसँग बुझेर आन्सर दिनुहोस् यो प्रश्नको आन्सर। विशेष योग्यता आचरण, विशेष विशेष कुराहरूलाई है, विशेष योग्यता आचरण बानी व्यवहार र गुणलाई चाहिँ 4-5 वर्गमा विभाजन गरे त्यस्ता गुणहरू कति मात्रामा विकास भएको छ भन्ने कुराहरू चाहिँ अवलोकन चिन्ह प्रयोग गरिन्छ भने त्यस्तो परीक्षण गर्ने विधिलाई के भनिन्छ त? रुजु सूची, श्रेणी मापन, सञ्चित अभिलेख, घटनावृत्ति अभिलेख। चिन्ह लगाउने, चिन्ह लगाउने, चिन्ह लगाउने भनिसकेपछि तपाईँ ख र ग त पक्कै नहोला होइन, ख र ग हो त होइन, ख र ग हो त होइन होला नि है। त्यसो भए क र ख, क र ग मध्ये एउटा एन्सर भन्नुहोस् त। ख र गमा तपाईँ अझै झुक्किनुहुन्छ होला, क र गमा पनि झुक्किनुहुन्छ। रुजु सूची कि श्रेणी मापन, रुजु सूची के अरे रुजु सूची या श्रेणी मापन कुन रहेको छ? सही यहाँनिर के भनेको छ, गुणहरूमा होइन, गुणहरूको मात्रामा विकास भएको छ छैन भनेर चाहिँ चेक गरेर के गर्ने हो, चिन्ह लाउने हो है। चिन्ह लाउने, एउटा सुसु चिन्ह लायो भने त्यसले चाहिँ तपाईँलाई यति अङ्क आयो अथवा यस्तो किसिमको रहेछ भन्ने किसिमको मात्रात्मकको चाहिँ यसले चाहिँ के गर्छ त भने प्रदर्शन गर्दछ।
हो, त्यो भनेको चाहिँ श्रेणीमापन है साथीहरू, श्रेणीमापन रेखात्मक तथा सङ्ख्यात्मक हुन्छ श्रेणीमापन। यो चाहिँ सङ्ख्यात्मक होइन, जस्तै 5 अङ्क आएको छ भने 5 4 3 क्रमशः दिइरहेको हुन्छ होइन, 5 4 3 2 1 होइन, एकदमै न्यून छ भने 1 होइन, त्योभन्दा सबैभन्दा उच्च छ भने 5 होइन, टिक लगाउने त कुनै एउटा आचरण व्यवहारको हुन्छ, त्यो कस्तो खालको छ भनेर अवलोकन गरेर होइन, अवलोकन गरेर हल्का तपाईँको लेखाचोखा गर्ने, जाँच्ने होइन, अवलोकन गर्ने, जाँच्ने, जाँचेर चाहिँ के गर्ने, सही कुरामा चाहिँ तपाईँको टिक लगाउने होइन, त्यसलाई हामी श्रेणीमापन भनेर भन्छौँ, चिन्ह लगाउने है त। ल क्वेसन नम्बर 32 को प्रश्न, 32 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त। ल सबैजना साथीहरूले क्वेसन नम्बर 32 को आन्सर फ्याट्ट कमेन्ट गर्नुहोस्। कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन हो? किन गरिन्छ त कक्षा कोठा व्यवस्थापन? क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को आन्सर, कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन रहेको छ? Question number 32। ल क्वेसन नम्बर 32 को सही अप्सन रहेको छ। 32 को मूल ध्येय भनेको चाहिँ मूल मुख्य चाहिँ के हो त, किन गरिन्छ कक्षा कोठा व्यवस्थापन त? सहभागितामा कक्षा सञ्चालन हो कि, सहशिक्षा व्यवस्था मिलाउनु हो कि, सिकारुलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्नु हो कि, शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्नु हो? ल यसको कक्षा कोठा व्यवस्थापनको मूल ध्येय मूल उद्देश्य भन्ने बित्तिकै उपयुक्त वातावरण, बालमैत्री वातावरण, सिकारु मैत्री वातावरण होइन, अपाङ्ग मैत्री वातावरण तथा अनुकूल वातावरण, अनुकूल उपयुक्त वातावरण नै यसको मूल ध्येय हो। ठिक छ। ल क्वेसन नम्बर 33 मा जानेछौँ हामी। क्वेसन नम्बर 33 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 33, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता, दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ भन्ने कुरा छ। क्वेसन नम्बर 33, कक्षा व्यवस्थापन भनिन्छ कि, शैक्षणिक सङ्गठन भनिन्छ कि, विद्यालय व्यवस्थापन भनिन्छ कि, शैक्षिक व्यवस्थापन भनिन्छ? यो प्रश्न कहाँबाट आएको यसो कमेन्ट गर्नुहोस् है त। कहाँबाट, कसरी आएको, कुन टपिकबाट हो, के रहेछ, यसो विश्लेषण गरेर आन्सर दिनुहोस्। ल क्वेसन नम्बर 33 को सही अप्सन रहेको छ शैक्षणिक सङ्गठन है। यसलाई हामी के भन्छौँ त? शैक्षणिक सङ्गठन भनेर भन्छौँ। शैक्षणिक सङ्गठन विषयवस्तुको कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि क्षमताको आधारमा शैक्षणिक सङ्गठन गरिन्छ। जस्तै बहुकक्षा शिक्षणलाई आधारित गर्ने कि होइन, कक्षा शिक्षण गर्ने कि तथा विषय शिक्षण गर्ने कि भन्नेलाई जोड्न खोजेको, त्यहाँबाट त्यो टपिकबाट आएको है। ल क्वेसन नम्बर 34 को प्रश्न, नेपालमा पूर्व सेवाकालीन तालिम शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? पूर्व सेवाकालीन। क्वेसन नम्बर 34, पूर्व सेवाकालीन तालिम भनेको चाहिँ पूर्व, पश्चिम होइन पूर्व, पश्चिम होइन पूर्व। ल साथीहरू पूर्वको भन्नुहोस् त, ल पूर्वको भन्नुहोस्। पूर्व भनेको चाहिँ तपाईँले क्याम्पस लेभलमा स्कुल लेभलमा पढिरहेको अवस्थामा तपाईँले लेख्ने हो होइन, जसलाई हामी के भन्छौँ शिक्षाशास्त्र संकाय अन्तर्गत लिन्छौँ होइन। पहिला 11-12 मा पनि आइड हुन्थ्यो, आइडतर्फ तपाईँले एजुकेसन पढ्नुहुन्थ्यो, तपाईँको के माइक्रो टिचिङहरू गर्नुहुन्थ्यो होइन, शिक्षण गर्नुहुन्थ्यो। हो यो चाहिँ के हो त? सही अप्सन उत्तर क रहेको छ है। यसको आन्सर क। ठिक छ। एकैछिन है साथी, किन यस्तो भयो? एकैछिन है। ल यसको सही अप्सन उत्तर क भएको छ। नेक्स्ट क्वेसनमा हामी जाउँ। क्वेसन नम्बर 35 को प्रश्न, विगतका घटना र परिणामसँग गरिने कार्य तलका मध्ये सँग बढी सम्बन्धित हुन्छ? विगतका घटना र परिणाम। ल, विगतका घटना भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नुहोस्। विगतका घटना भनेको छ है प्रश्नले, विगतका घटना। ल, विगतका घटना। क्वेसन नम्बर 35 को आन्सर। विगतका घटना भन्ने बित्तिकै घटना त आइहाल्यो नि, विगतका घटनाहरूलाई पनि जोडिने चाहिँ यो कुन हो त? घटना अध्ययन साथीहरू है त। क्वेसन नम्बर 35 को आन्सर ग। ल, शिक्षक सेवा आयोग अन्तर्गत सोधिने हामीलाई 20वटा शिक्षा खण्डका प्रश्न कम्प्लिट गरेका छौँ। फेरि अरू पनि बाँकी छ है, अरू पनि बाँकी छ, अरू पनि बाँकी छ। अब यी क्वेसनहरू चाहिँ तपाईँले शिक्षाबाट 20वटा र जेकेबाट तपाईँको 15वटा प्रश्न सोध्छ। अब हामीले पढ्नुपर्ने भनेको चाहिँ अब क्वेसनहरू चाहिँ कहाँबाट आउँछ त? अबका क्वेसन कहाँबाट आउँछ? 5वटा आइसिटीबाट आउँछ हो, आइसिटीबाट आउँछ। ल, आइसिटीका क्वेसनहरू है त। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? धेरै मिलाउनु भयो होइन? ल, क्वेसन नम्बर 36 को प्रश्न, क्वेसन नम्बर 36 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। Telephone, radio, FM, tape recorder, gramophone, cassette आदि कुन किसिमका शैक्षिक सामग्रीभित्र पर्दछन्? श्रव्य दृश्य, श्रव्य दृश्य, माथिका सबै। क्वेसन नम्बर 36 को आन्सर, क्वेसन नम्बर 36 को सही अप्सन चाहिँ श्रव्य सामग्री, धेरैले मिलाउनु भएको छ। 36 को श्रव्य सामग्री। Question number 37, which of the following operating system is used on a mobile phone? Mobile फोनमा प्रयोग गर्ने, मोबाइल फोनमा प्रयोग गरिने अपरेटिङ सिस्टम कुन हो भनेको है। हिजो हामीले आइसिटीमा अपरेटिङ सिस्टम होइन म्यानेज गर्ने, सम्पूर्ण हार्डवेयर तथा सफ्टवेयरहरूलाई म्यानेज गर्ने काम गर्ने, चलाउने, सञ्चालन गर्ने काम गर्छ है भनेर पढेका थियौँ। क्वेसन नम्बर 37 को आन्सर, क्वेसन नम्बर 37 को आन्सर एन्ड्रोइड है, Android. Question number 38, HTML is used to create, के को लागि चाहिँ यो HTML कोडको प्रयोग गरिन्छ? ल भन्नुहोस् त। मेसिन ल्याङ्ग्वेज प्रोग्राम हो कि अथवा हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम हो कि वेब पेज हो कि वेब सर्भर हो, के को लागि प्रयोग गरिन्छ यो HTML? 38 को प्रश्न। ल, 38 चाहिँ वेब पेज डेभलप गर्नको लागि होइन, वेब पेज बनाउनको लागि चाहिँ प्रयोग गरेको हुन्छ। HTML को सही अप्सन उत्तर ग रहेको छ है। नेक्स्ट क्वेसन हेरौँ, question number 39, audio visual aids helps to dot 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 student in class. Audio visual aids भनेको श्रव्य दृश्य सामग्री चाहिँ सामग्रीले होइन डट डट स्टुडेन्टहरू यो क्लासमा भएका विद्यार्थीलाई कस्तो खालका स्टुडेन्टहरूलाई चाहिँ सहयोग गराउनु गर्छ भनेको हो, सहयोग गर्दछ भनेको छ। ल, हेल्प सहयोग त सबैलाई गर्ला, तर मुख्य रूपमा चाहिँ कसलाई गर्छ भन्नु खोजेँ है। ल, यो प्रश्नको answer slow learner, slow learning है, स्लो लर्नर अथवा स्लो लर्निङ, बिस्तारै सिक्ने स्टुडेन्टहरूलाई चाहिँ बढी श्रव्य दृश्य सामग्रीले चाहिँ उपयुक्त हुने गर्दछ। यसको सही अप्सन 39 को क अप्सन चाहिँ रहेको छ है, क। ल, क्वेसन नम्बर 40 को प्रश्न। ल, क्वेसन नम्बर 40 को प्रश्नको आन्सर तपाईँले लेखिसक्नुभयो होला है। ल, क्वेसन नम्बर 40 को आन्सर ल कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 40 को फेरि कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 40 को पेज मार्जिनमा प्रकार होइन भनेको छ, यो चाहिँ सेन्टर होइन है, सेन्टर हो कि होइन पेज मार्जिनमा?
होइन है त, सेन्टर होइन, सेन्टर चाहिँ पर्दैन। पेज मार्जिन भनेको यो डकुमेन्टको page margin right left top down हुन्छ र सेन्टर चाहिँ हुँदैन है। सेन्टर चाहिँ पेज अलाइनमेन्टको हुन्छ, यसको चाहिँ हुँदैन। कतिवटा मिलाउनु भयो आइसिटीबाट? आइसिटीबाट कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथी? ल अब हामी शिक्षा ऐन तथा नेपालको संविधानबाट जानेछौँ। क्वेसन नम्बर 41 को प्रश्न, नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था रहेको छ? Question number 41। Question number 41 को आन्सर कमेन्ट गर्नुहोस् त सबैजना साथीहरूले। Question number 41, question number 41 को आन्सर साथीहरूले क्वेसन नम्बर 41 को धारा 40, 16 देखि 40 हो र? ओहो, धारा 16 देखि 46 सम्म हो। भाग 3 को धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म हो साथीहरू, धारा 16 देखि 46 है। क्वेसन नम्बर नेक्स्टमा जाऊँ। क्वेसन नम्बर 42 को प्रश्न, 31वटा मौलिक हक, 31वटा मौलिक हक, 13वटा के त नागरिकका के अरे राज्यका नीतिहरू, 31वटा मौलिक हक 16 देखि 46 सम्म हो होइन। ल क्वेसन नम्बर 42 को प्रश्न, क्वेसन नम्बर 42 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ भन्ने खालको प्रश्न रहेको छ है। ल यो ऐनमा लेखेको कुरा छ, यसमा चाहिँ कुन सही अप्सन रहेको छ त? Question number 42, question number 42 को आन्सर कमेन्ट गर्नु साथीहरू। ल सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् त। ल 42 को ल यसको सही अप्सन रहेको छ प्राथमिक विद्यालय। के त? पूर्व प्राथमिक विद्यालय। क्वेसन नम्बर 43, यो पनि भर्खरै पढिसकेका छौँ हामीले होइन। क्वेसन नम्बर 43 को आन्सर, थायी शिक्षक बढुवा मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत बढीमा कति अङ्क दिइन्छ? 25, 30, 35, 40। नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ? Question number 43, 25, 30, 35, 40। Question number 43, question number 43 को नोकरी ज्येष्ठता होइन, चारवटा आधारहरू छन्। नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन, चारवटा आधार छन् नि होइन। र त्यसको चाहिँ नोकरी ज्येष्ठता बाबत कति अङ्क दिन्छ त? नोक्का भनेर पढेको होइन, नोक्काले कति दिन्छ? सबभन्दा बढी 35। कार्य सम्पादन र नोक्का बाबत भनेको नोकरी ज्येष्ठता बाबत चाहिँ 35 अङ्क। क्वेसन नम्बर 44 को प्रश्न, माध्यमिक विद्यालयको सञ्चालन अनुमति र स्वीकृति कसले दिने गर्दछ? कसले दिने गर्दछ? क्वेसन नम्बर 44 को प्रश्न, माध्यमिक विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? स्थानीय तहको शिक्षा प्रमुख, निर्देशक, इकाइ प्रमुख, मन्त्रालय सचिव। यो नियमावलीबाट आएको प्रश्न है। ल कमेन्ट गर्नुहोस्। जसलाई 3 महिना अगाडि चाहिँ विद्यालय खुल्नको लागि चाहिँ पेश गर्नुपर्ने इकाइमा, इकाइले के गर्छ त? सुझाव सल्लाह गरेर कसलाई बुझाउँछ? 2 महिना अगाडि निर्देशनालयमा बुझाउँछ। निर्देशनालयबाट निर्देशकले के गर्छ त? अनि 30 दिन अगाडि के गर्छ? अनुमति दिने गर्दछ। यसको सही निर्देशकले है त। क्वेसन नम्बर 45, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिलाई अधिकार प्रदान गरेको छैन। क्वेसन नम्बर 45, क ख ग घ। वडा समितिको भनेको छ है साथीहरू, वडा समितिको भनेको छ। हेर्नुहोस्, वडा समितिमा स्थानीय पुस्तकालय भन्यो भने यो मैले तपाईँले कतिचोटि सिकाएँ, फेरि उल्टो गर्नुहुन्छ साथीहरू। के हो त्यस्तो? के हो त्यस्तो?
स्थानीय भनिहाल्यो नि, यदि स्थानीय भनेन भने चाहिँ वडामा जान्छ। वाचनालय होइन, पुस्तकालय, बाल क्लब, बाल सञ्जाल मेरो आइदियो खण्डमा तपाईँको वडामा जाने भयो। तर स्थानीय भन्यो भने स्थानीयमा पर्छ, यो वडामा पर्दैन। पुस्तकालय वडामा पनि छ, तर केही भन्दैन भने पुस्तकालय वडामा लाउने। स्थानीय पुस्तकालय वाचनालय भन्ने खण्डमा होइन यो सञ्चालन व्यवस्थापन गर्ने काम चाहिँ कसको हो? स्थानीय तहको हो। बाल उद्यान त पर्ने नै भयो होइन, बाल भनेर सम्झिनु होला भनेको होइन र बाल उद्यान पर्छ। ओडालाई बाल मैत्री बनाउने बाल मैत्री भयो, बाल सञ्जाल भयो, बाल क्लब भयो, बाल उद्यान भयो, बाल शिशु विकास केन्द्र भयो होइन। अनि अर्को के त अन्तर्विद्यालय तथा क्लब तर्फको खेलकुद कार्यक्रम सञ्चालन भयो होइन। यी चाहिँ पर्छन्, तर स्थानीय पुस्तकालय वाचनालय पर्दैन। वाचनालय पुस्तकालय बाल क्लब भन्ने खण्डमा पर्छ है। ल क्वेसन कसरी सोधेको छ, अप्सन के छन् हेर्नु होला। ल क्वेसन नम्बर 46 को सही अप्सन कमेन्ट गर्नुहोस्। अब आइक्यूमा जाऊँ, आइक्यूमा जाम जाम जाम। ल क्वेसन नम्बर 46 को सही अप्सन। तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक अन्तर सम्बन्धित छन्, समूहमा नमिल्ने विकल्पको पहिचान गर्नुहोस् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 46 कमेन्ट गर्नुहोस् तपाईँको आफ्नो। अब यस्तो खालको प्रश्नमा तपाईँको आफ्नो धारणा अनुसारको तपाईँले जसरी बुझ्नुभयो त्यसरी चाहिँ एन्सर लाउनु के अरे मिल्छ होइन। तर एन्सर केमा बनाउनेले कसरी बनायो भन्ने खालको त्यसले हेर्ने हो होइन। ल यसको सही अप्सन चाहिँ रहेको छ तपाईँको रिजन तपाईँको के छ त होइन। ल यसको सही अप्सन हो OLTE होला। यसको सही अप्सन पनि भयो है। किनभने योलाई चाहिँ किन जोडियो भने अरू सबैबाट कन्सोनेन्टबाट सुरु भएको छ, यो चाहिँ के त भावेलबाट साउन्ड छ चाहिँ यसलाई जोडेको। यसमा त भवेल छ नि त, अरूमा भवेल छैन होइन। त्यसैले चाहिँ यो भवेलबाट भएकोले यसलाई चाहिँ मिल्दैन भन्नु खोज्यो। Question number 47, question number 47, त्यही कोड भाषामा क्लाउडलाई DOLC भनेर भनिन्छ भने स्कुललाई के भनिन्छ ल भन्नुहोस्। क्वेसन नम्बर 47 यो चाहिँ कोडिङबाट आयो। क्वेसन नम्बर 47 को एन्सर साथीहरूले धेरैजनाले मिलाउनु भयो। यसको ठ्याक्क उल्टो हो, उल्टो भनिसकेपछि यसको एन्सर कुन हो त क भयो है। क्वेसन नम्बर 48 मा छ, 8 मा रहेको छ यो नम्बर सिरिज रहेको छ। नम्बर सिरिजमा what भन्ने अप्सनमा चाहिँ हामीले करेक्ट एन्सर मिलाउनु पर्नेछ। 1 9 25 49 81 छ, त्यसपछि कति आउला भनेको छ। त्यसको माथिको सम्बन्ध पत्ता लगाउनुहोस्, त्यसको आधारमा एन्सर भन्नुहोस्। यो प्रश्नको एन्सर चाहिँ 9 9 चाहिँ 81 पछि 10 10 चाहिँ 100 है। यसको सही अप्सन 10 10 चाहिँ 100। ल 49 को प्रश्न, ल यो 49 को प्रश्न समरूपता यस्तो खालको अहिलेसम्म सोधेको छैन है। अगाडिको आधारमा यो चित्र हेर्ने, त्यसको आधारमा चाहिँ त्यसको जोडा कुन ठिक छ भनेर अगाडि दिएको जोडीको आधारमा पछाडिको समानताहरू पत्ता लगाउने, त्यो अन्तर्गत चाहिँ कुन विकल्प सही छ भनेर हेर्ने हो है त। पहिला अगाडिको विकल्प हेर्ने, जस्तै एउटा त्रिभुज र एउटा के छ, तीनवटा भुजा भएको त्रिभुज र त्यसपछि चारवटा भुजा भएको चतुर्भुज अथवा आयतकार दिएको छ। त्यसको सम्बन्धलाई चाहिँ क ख ग घ ले कसले भनेको छ त्यसको एन्सर हेर्ने हो। ल क्वेसन नम्बर 49 को एन्सर, क्वेसन नम्बर 49 को है साथीहरू क्वेसन। ल यो सही अप्सन चाहिँ ग है, ग गमा चाहिँ 5वटा छ, 6वटा भुजा छ है। यसको सही अप्सन ग, पहिलोमा 5, दोस्रोमा 6वटा छ, कन्टिन्यू आएको हो होइन, कन्टिन्यू भुजाहरू दिएको हुनाले यसलाई चाहिँ ग चाहिँ यसको सही अप्सन मान्न सकिन्छ है। कन्टिन्यू भुजा, 3वटा त्रिभुज पछि 3वटा भुजा मिलेर बनेको त्रिभुज बन्यो, त्यसपछि चाहिँ चतुर्भुज बन्यो होइन। त्यो अनुसारले पञ्चभुज र षष्ठभुज भनेर चाहिँ त्यसरी बनेको छ। यसको माथिको एन्सर ग है। ल लास्ट प्रश्न, एउटा कक्षामा 40% केटी थिए भने बाँकी 120 जना केटाहरू थिए भने जम्मा विद्यार्थी थिए कति थिए होला भन्ने प्रश्न भएको छ। जम्मा विद्यार्थी सङ्ख्या कति छन् त? एउटा कोठामा 40% केटी र बाँकी चाहिँ 120 जना केटा थिए भने जम्मा विद्यार्थी सङ्ख्या कति होला? क्वेसन नम्बर 50 को एन्सर, जम्मा विद्यार्थी सङ्ख्या कति होला? 150, 180, 250, 200। ल धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको एन्सर पनि। यसको सही अप्सन रहेको छ, यसको सही अप्सन अब 60% केटा भए ती केटा बराबर 60% बराबर 120 गर्नुहोस् होइन। अनि के गर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस्, 120 अपन 60 इन्टु 100 गर्नुहोस्, 200 जना आउँछ है त। 120 अपन 60 इन्टु 100 भन्यो भने 200 जना। जम्मा विद्यार्थी कति रहेछन्? 200 जना रहेछन्। आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो? ल लेख्नुहोस् त, आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो, कमेन्ट गर्न अनुरोध गर्दछु। र तपाईँहरूलाई साँच्चीकै राम्रो लाग्यो अथवा धेरै मिले भने चाहिँ लाइभ क्लासलाई लाइक गर्न नभुल्नु होला। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू र युट्युब च्यानलमा जोडिनु भएका साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला। र हाम्रो स्पेसल क्लासमा जोडिनु भएका साथीहरूले फेरि पुनः एकचोटि परीक्षा दिन नभुल्नु होला, ठिक छ? र हाम्रो स्पेसल क्लासमा जोडिनु भएका साथीहरूले फेरि एकचोटि इक्जाम दिन नभुल्नु होला। सर 48 को 121 हो भन्नु, ए एक सरी, कहाँ के भयो त? 48 को 121 कहाँ के भयो साथीहरू? एकछिन है त, एकछिन, ओहो कहाँ के भयो? ओहो हो त नि, मैले त कहाँ के हेर्दो रहेछु त। कन्टिन्यू छैन नि त होइन, यहाँ त बिजोड सङ्ख्याको छ होइन, बिजोड सङ्ख्याको भन्यो भने यहाँ 121 है। मैले आज कमेन्ट हेरेको थिएन कि तपाईँहरूको, के के झुक्किँदो रहेछ। 121 नै हो है साथीहरू, 121 नै हो। यहाँ चाहिँ कस्तो छ भने यहाँनिर तपाईँको के त बिजोड सङ्ख्याहरूको स्क्वायर नम्बर गरेको है। यहाँ 100 भन्ने रहेछु मैले, भएर 121 है। क्वेसन नहेरेर एन्सर दिएर रहेछु मैले, त्यही भएर कहिलेकाहीँ त्यस्तो हुन्छ है। 9 9 81 भने त्यसपछि 10 10 चाहिँ 100 भन्यो कि 11 11 जानु पर्ने, किनभने यहाँ बिजोड सङ्ख्याको के छ त भने वर्ग सङ्ख्या चाहिँ हामीलाई दिएको छ है। ल त्यसलाई सच्याउनु होला, त्यसलाई सच्याउनु होला, त्यसको आन्सर त्यही हो है। सर एन्सर देखिने के भन्नुभयो सर, के भन्नुभयो सर? सबैको एन्सर हेर्नुहोस्, भिडियो हेर्नुहोस्। त्यो चाहिँ एन्सर मैले ठ्याक्कै नहेरेर कन्फ्युज भयो, क्वेसनै हेरेन कि। 3 5 7 स्क्वायर पनि मिल्छ बेस्ट, त्यो 3 5 7 ल ठिक छ, ल मिलाउनु भएको छ। आइक्यूमा पिक्चरवाला कस्तो हो सर भन्नुभएको छ। सर 49 नम्बर थिएन, ए हो र त्यस्तो थियो र 49 को थिएन। 49 को चाहिँ कस्तो क्वेसन हो भने तपाईँको 49 को के क्वेसन थियो त? इक्जाम लिङ्कमा एउटा यता एउटा एउटा भयो जस्तो लाग्यो। त्यहाँ के क्वेसन थियो म हेर्छु है त। इक्जाम लिङ्कमा के क्वेसन थियो त? यहाँ क्वेसन बनाउने एउटा अनि कुरा गर्ने एउटा भयो नि त। ए ल त्यहाँ चाहिँ प्यारोट भन्ने थियो है, प्यारोट भन्ने के त आरएटीओआरपीलाई व्यवस्थित गरी बनाउने भन्ने खालको रहेछ है। ए 49 को क्वेसन पनि अर्को रहेछ। यो 49 को क्वेसनमा के सोधेको रहेछ भने क्वेसन नम्बर यो इक्जाम लिङ्कमा है साथीहरूले, अब इक्जाम नदिएका साथीहरूलाई थाहा भएन। अब यहाँ RATRP भनेर यस्तो छ, यो वर्डलाई व्यवस्थित गर्नुपर्ने, यो वर्डलाई व्यवस्थित गर्दा चराचुरुङ्गीको नाम बन्छ भनेर सोधेको थियो होइन, चराचुरुङ्गीको नाम होइन, के को बन्छ भनेर। यो भने चाहिँ के हो त? PARROT parrot भयो। प्यारोटको आन्सर के भयो त? BIRD है, बर्ड, ठिक छ, बर्ड प्यारोट। यो RATO RP चाहिँ के भयो उल्ट्याउँदाखेरि मिल्यो नि है, बर्डवाला बर्ड नै हो। त्यसमा चाहिँ क्वेसन चाहिँ चेन्ज गरेर चाहिँ सर 2080मा आएको थियो भन्नुभयो, एकदम PARROT parrot birds भयो। त्यसलाई व्यस्त व्यस्त भएकालाई व्यवस्थित बनाउने। नेगेटिभ मार्क्स चाहिँ त्यस सिस्टममा राखेको छैन। तपाईँले आन्सर कि के अरे आन्सर पनि हेरिसक्नुभयो होला होइन, सरी मार्क पनि हेरिसक्नुभयो होला। अब हेर्नु भएको छैन भने भोलि फेसबुक पेजमा आउँछ, तपाईँले पुनः एकचोटि इक्जाम दिनु होला। फिगरवालाको भन्नुभयो, फिगरवालाको सामान्य छ, त्यस्तो गाह्रो छैन। यो फिगरवाला कस्तो हो भने अहिलेसम्म सोधेको छैन हामीलाई इक्जाममा होइन, अहिलेसम्म इक्जाममा सोधेको छैन। जस्तै हेर्नुहोस् त, यो जोडा सुरुको जोडामा के छ, चारवटा छ, के अरे तीनवटा भुजा त्रिभुजको अनि चारवटा भुजा चौतर्भुजको छ नि, क्रमशः छ। अब कमा के छ, पहिला 5 त्यसपछि 4 छ, यो मिलेन। अनि खमा 4 4 भुजा मिलेर बनेको छ, दुईटा चतुर्भुज चतुर्भुज भयो, त्यो पनि मिलेन। अनि गमा पहिलो 5वटा भुजा, दोस्रो चाहिँ 6वटा भुजा मिलेर बनेको छ, त्यसैले चाहिँ ग मिल्यो, क्रमशः मिलेको हो कि 3 4 अनि 4 5 क्रमशः एक बढी एक बढी एक भुजा बढी भएको छ नि त। त्यो अहिलेसम्म आयोगले सोधेको छैन, सोधिहाल्यो भने पनि समरूपता हेर्ने हो। बुझे सर भन्नुभयो। ल अरू कुनै साथीले नबुझेको केही छ? कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि एउटा हेर्ने एउटा चाहिँ आन्सर लाउने अथवा एउटा भन्ने खालको हुँदो रहेछ कि यो त्यस्तै। ल हात दिनुहोस्। ल अरू कुनै? ल बुझे सर भन्नु। ल हस्, आजको क्लास मैले यति।